And welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। र आजको भिडियोमा म तपाईँलाई रिङ्कल, जुन चाउरीपन हामी भन्छौँ, ड्राई स्किन, तपाईँको सनट्यान, ब्ल्याक हेड्स, व्हाइट हेड्स र चाया पोतो सबैलाई पर्फेक्ट हुने फेस प्याकको बारेमा जानकारी दिँदैछु। म यहाँलाई बारम्बार भन्ने गर्छु, लाउने भन्दा बेसी खानेकुरामा जोड दिनुहोस्, चाया पोतो आफै निको हुन्छ, अनुहार सफा हुन्छ, चाउरीपन निको हुन्छ। मलाई बारम्बार सोध्नुहुन्छ पोतो किन आउँछ, मैले तपाईँलाई बारम्बार भनिरहेको छु, डाइरेक्ट घामको ज्यादा कनेक्सनमा पोतो आउँछ, त्यस्तै गलत कस्मेटिक प्रसाधनको प्रयोगले पोतो आउँछ, खानपानको तालमेल नमिल्दा शरीरमा रोगहरू लाग्दाखेरि त्यो स्किनमा देखा पर्छ। मैले यहाँलाई बारम्बार बताइरहेको हुन्छु र यिनै कारणलाई सोल्युसन गर्ने हो भने यहाँको पोतो आउन कम हुन्छ, जसको लागि मेन खानेकुरा भनेको तपाईँको लागि रहेको छ अखरोट, ओखर भन्छौँ हामी, जुन हजुरले मार्केटमा हेर्न सक्नुहुन्छ, सजिलै किन्न पाउनुहुन्छ। खानको लागि एकदम धेरै टेस्टी हुन्छ यो। र हामी प्राय खानामा बिहान दुई दुईवटा, बेलुका दुई दुईवटा बेबीहरूलाई पनि यो ओखर खाना दिनुभयो भने तपाईँको बेबीमा बडीमा हुने धेरै समस्याहरू ठिक हुँदै जान्छ र यो एकदम धेरै राम्रो छ ओखर। र यो फेसको लागि पनि अत्यन्तै राम्रो छ। तपाईँको चाउरीपन र ड्राई स्किनलाई टोटल्ली निको बनाउँछ यदि यसलाई तपाईँले डेली आफ्नो साथी बनाउनु भयो भने। खानामा बिहान कमसेकम 2-3 पिस, बेलुका 2-3 पिस ओखर खानुहोस्। मार्केटमा सजिलै हजुरले किन्न पाउनुहुन्छ, यसलाई गएर किन्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ हैन। र एन्टिअक्सिडेन्ट प्रपर्टिजहरू भएका खानेकुराहरू खानुहोस्। मैले बारम्बार भनेको हुन्छु आलसलाई खानुहोस् है। आलसलाई 2 चम्चा आलसलाई उमाल्नुहोस् र त्यसलाई रस निकालेर छानेर खानुहोस्। त्यसको कोलेस्ट्रोल तपाईँको शरीरबाट त्यसले निको बनाउँछ। ओमेगा प्रशस्त हुने भएकोले स्किन पनि राम्रो हुन्छ, शरीर पनि राम्रो हुन्छ। र खानेकुरामै हुन्छ मेनली सबै कुराहरू फोकस हजुरले खानामा गर्नुहोस् हैन। र लाउन आफ्नै ठाउँमा छ। कस्मेटिकले पोतो निको भयो भने म जे भन्नुहुन्छ त्यही दिन्छु हौ भनिरहेको छु त, मैले बारम्बार भनिरहेको छु यहाँलाई। नेभर युज कि तपाईँ चाइनाबाट लिएको, थाइल्यान्डबाट ल्याएको, हङकङबाट ल्याएको, कोरियाबाट ल्याएको भन्नुहुन्छ नि, ती राति लगाएर सुत्ने क्रिमहरू जसले दिन्छ नि, नेभर युज, युज नगर्नुहोस्। त्यसले तपाईँको स्किन बर्बाद गर्छ गर्छ, बिगार्छ बिगार्छ, पोतो एकचोटि सर्लक्क जान्छ, डबल त्रिबल भएर आउँछ, ग्यारेन्टी दिन्छु त्यो कुराको चाहिँ म, त्यसमा केही पनि दुई मत छैन, ग्यारेन्टी हो, 100% ग्यारेन्टी। त्यही भएर त्यस्ता प्रसाधनतिर लाग्नुभन्दा ती पैसाले टन्न खानुहोस् कि, खानुभयो भने सबै कुराहरू ठिक हुन्छ हैन। पानी प्रशस्त पिउनुहोस्, दिनको एक गिलास जुस खानुहोस्, दिनको एक गिलास दुध खानुहोस्, शरीर पनि बन्यो, स्वास्थ्य पनि बन्यो, सुन्दरता त आफै बन्छ है। र ओखर खानुहोस्, साथसाथमा आलसलाई कहिले पनि नछुटाउनु होला आफ्नो खानामा। यी कुराहरू हजुरले केयरिङ गर्नुहोस्, हनी खाने बानी गर्नुहोस्, राम्रो हनी पाउने गाह्रो छ हैन। र आजको प्याक चाहिँ म तपाईँलाई ओखरबाटै बनाउने छु। यसले तपाईँको रिङ्कललाई, फाइन लाइनहरू, तपाईँको जुन स्किनमा सबै मरेको स्किन हुन्छ नि, एकदम धेरै ठिक गर्छ। तिमी सन्चै छौ? कस्तो ज्ञानी छ चुप्प लाएर बस्छु प्रोग्राम चलाउन्जेलसम्म, कोही हुँदैन घरमा, हामी दुईजना हुन्छौँ, सब मसँगै हुन्छौँ नानी। र चाहिँ ओखर जसलाई मैले पेस्ट बनाएको छु, हेर्न सक्नुहुन्छ, यो ओखरको पेस्ट हो है। ओखरलाई मैले यसरी पेस्ट बनाएको छु। यसलाई तपाईँले मुखैले हल्का चपाएर पेस्ट बनाउँदा पनि हुन्छ, मिक्सर चलाउन अप्ठ्यारो लाग्यो भने हैन। यो दाँतैले मजाले पेस्ट बन्छ, आफ्नो फेसमा लाउन आफ्नो दाँत के फरक पर्छ र हैन। र साथसाथमा यसमा तपाईँले के मिसाउनुहोस् भने थोरै कर्ड मिसाउनुहोस्। यसमा ल्याक्टिक एसिड हुन्छ, यसले एकदमै धेरै राम्रो काम गर्छ हजुरलाई स्किनको लागि। र मैले बारम्बार भन्छु, जेठी मधु स्किनको चाउरीपनको लागि एकदम धेरै राम्रो, स्किन व्हाइटनिङको लागि, सनट्यान रिमुभको लागि एकदम राम्रो। तपाईँको एकदमै धेरै ड्राई स्किन छ, रिङ्कल मात्र छ भने यति मात्र युज गर्न सक्नुहुन्छ, तपाईँले जेठी मधु नहाले पनि हुन्छ, तर जेठी मधुले एकदमै राम्रो आउँछ। यो हजुरले मार्केटमा किन्न पाउनुहुन्छ, किन्न पाउनु भएन भने हामीसँग सम्पर्क गर्नुहोस्, हामी दिन्छौँ है। र यो रह्यो जेठी मधु, जेठी मधु त्यस्तै गरेर ओखर, अनि हामीले यसमा मिक्स गरिदियौँ कर्डलाई। अब हामी यसमा थोरै कागती लगाउँछौँ। कागती थोरै राख्नुहोला है, धेरै नराख्नुहोस्। कसैको स्किन एकदमै धेरै एलर्जी हुन्छ, एकदमै धेरै उयो छ भने चाहिँ नलाउनु होला है, सेन्सिटिभ छ भने। र यसमा थोरै मात्रै लाइक 3-4 थोपा कागती यसरी मिक्स गरिदिनुहोस्। र लास्ट इन्ग्रिडियन्ट्सका रूपमा हामी प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज पाउने भनेको रहेको छ यो हनी। हनीलाई हामी यसमा मिक्स गरिदिन्छौँ र हनीलाई मिक्स गरिदिनुहोस्। र यो हजुरको लागि पर्फेक्ट फेस प्याक बनेको छ है। मैले यो राखेँ। दिव्यांश, तिमी लाउँछौ फेस प्याक? लगाउनु। ओखर, मुलेठी पाउडर, हनी, थोरै लेमन, सेन्सिटिभ स्किन छ भने लेमन युज नगर्नुहोस्, र साथमा जेठी मधु, यति चिजलाई हामीले मिसाएका छौँ।
यसलाई मैले मेरो फेसमा के एप्लाई गर्नु, मेरो फेस त्यतिकै ठिकै छ हैन, मैले आज एप्लाई गरेर देखाइनँ हजुरलाई। र हजुरले यसलाई मजाले फेसमा रिङ्कल एरिया जुन यस्तो हुन्छ तलदेखि माथि हैन, यसरी हजुरले लगाइदिनुहोस्, यसरी बाक्लो गरेर लगाइदिनुहोस्। यसरी स्किनमा मजाले लगाइदिनुहोस्। र जब यो 20 मिनट 25 मिनट हजुरले राख्नुहोस् यसरी लगाएर, अनि जब यो सुक्छ तब यो हल्का खस्रो पनि हुन्छ, स्क्रबको रूपमा पनि हजुरलाई काम गर्छ। त्यसपछि यसरी हजुरले यसलाई मसाज गर्ने, यसले तपाईँलाई 1 मिनटमै रिजल्ट दिन्छ हौ, धेरै समय पनि लाग्दैन क्या, हल्का मसाज गर्दैखेरि हेर्नु ल, यसको रिजल्ट म हजुरलाई सो गर्नेछु बोल्दै बोल्दै। र मैले भने प्रायः चाहिँ खानेकुरामै डिपेन्ड हुन्छ कि सबै कुराहरू होइन, खानुभयो हजुरले भने त्यसले सबै कुराहरू हुन्छ। त्यही भएर बिहान एक्सर्साइज गर्नुहोस्। लेडिज साथीहरूको के बानी हुन्छ, सबैलाई हामी खुवाउँछौँ होइन, कहिलेकाहीँ हामीलाई पुग्दैन, that's not good. चिया पकाउनुहुन्छ कमसेकम फर्स्ट आफ्नो कपमा राख्नुहोस् न यार, खानुपर्छ कि हामीले दिएर मात्र त हाम्रो दिनै दिनै सिद्धिएला होइन, त्यो हुनसक्छ नि त। रोगी भयो भने कसले हेर्छ तपाईँलाई, कसैले पनि हेर्दैन। त्यही भएर पहिला आफ्नो स्वास्थ्य, छोरालाई एक गिलास दुध, छोरीलाई एक गिलास दुध, श्रीमानलाई, सासू ससुरा कसलाई राख्नुहुन्छ राख्नुहोस्, तर फर्स्ट आफूलाई पनि एक गिलास छुटाउनुहोस् कि। अनि हामी सुत्छौँ, बिहानभरि सुत्छौँ, एकदम ब्याड हो यार। जो आफ्नो जिन्दगीमा निन्द्राबाट उठ्न सक्दैन ऊ जिन्दगीबाट कसरी उठ्न सक्छ, हो किन भन्नुहोस् त। त्यसैले कमसेकम 4 बजे उठ्नुहोस् क्या, बिहान उठेर सूर्यको उदा हुँदाको प्रकृतिलाई महसुस गर्नुहोस् लेडिज साथी, तपाईँलाई अत्यन्तै ज्यादा शक्ति दिन्छ त्यसले है, तपाईँको स्किन त्यसै राम्रो हुन्छ। बिहान उठेर आधा घन्टा एक्सर्साइज गर्नुहोस्, योगा गर्नुहोस्। तपाईँको 4 देखि 7 बजेको समय भनेको हाम्रो समय हो क्या, तपाईँ हाम्रो समय हो। यसले तपाईँलाई एकदमै एक्साइटेड बनाउँछ। ट्राई गर्नुहोस्, जस्ट 1 डेज गर्नुहोस्, भोलिको दिन अलार्म लाउनुहोस्। अलार्म लाएर पनि मेरो सुत्ने बानी हुन्छ भन्छु होइन, किनकि हामीले सोचेकै हुँदैन म किन उठ्दैछु, मेरो जिन्दगीमा के परिवर्तन गर्न उठ्दैछु भन्ने कुरा सोचेर आउँदैन। त्यो सोचेर उठ्नुहोस्, म जिन्दगीमा केही परिवर्तन गर्दैछु सोचेर उठ्नुहोस्। बिहानका प्रकृतिका सुन्दर छटाहरू, कमसेकम 4 बजे 5 बजे प्रकृति यति सुन्दर मनमोहक भएकी हुन्छन्, तपाईँको जिन्दगी बदलिदिन्छन् प्रकृतिले है। बिहान उठेर चन्द्र के अरे ताराहरू कस्ता छन् 4 बजे आकाशमा निहालेर हेर्नुहोस्, शीतका थोपाहरूलाई महसुस गर्नुहोस्, बिहान उठेर सूर्यका किरणहरूलाई महसुस गर्नुहोस्, प्रकृतिले 4 बजे दिने हावालाई महसुस गर्नुहोस्। अहिले त पानी दिइरहेको छ नि, त्यही भएर उठ्न अलिकति गाह्रो हुन्छ। 4 बजे उठेर चट्ट नुहाइधुवाइ गर्नुहोस्, पूजाआजा गर्नुहोस्, आनन्द आउँछ, पोजिटिभ भाइब्रेसन जाग्छ। नुन पानीले घरलाई सफा गर्नुहोस् होइन, आफूलाई पनि नुहाउनुहोस्। अनि त्यसपछि चट्ट 2 गिलास आफ्नो लागि पानी खानुहोस्, अरू परिवार उठेर अनि दिनुहोस्, खानुहोस्, आफ्नो ठाउँमा छ। फर्स्ट आफूले खानु चाहिँ हजुरले नितान्त आवश्यक हुन्छ र त्यसो गर्नुभयो भने हजुरले आफूलाई त्यसै उयो गर्न सक्नुहुन्छ र यसले एकदमै गुड रिजल्ट दिन्छ। मैले यहाँलाई भने साथसाथमा एक्स्ट्रा केही नलेज पनि सेयर गर्ने प्रयास गरेँ। यो एकदमै गुड छ हजुरको लागि, यो एकदमै सफा बनाउँछ, ट्यानहरू भगाउँछ यसले स्किनबाट र तपाईँको चाउरीपनलाई यसले ठिक गर्छ। कमसेकम 20-25 मिनट स्किनमा लगाएर यसलाई धुने गर्नुभयो भने हजुरलाई ओखरले चाया पोतोलाई पनि कम गर्छ र ओखर लाउने सँगसँगै एकदमै धेरै खानुहोस् है। आजको भोलि रिजल्ट नखोज्नुहोस्, कमसेकम 1 महिना ओखर खानुहोस्, 1 महिना आलस खानुहोस्, 1 महिना मैले भनेको रुल्सलाई अपनाएर यो प्याकहरू लगाउनुहोस्, जसले तपाईँको स्किनलाई पूर्ण रूपमा चेन्जेस गरिदिन्छ, ग्यारेन्टी दिन्छु म है। त्यसैले यस्ता कुराहरू चाहिँ विचार गरिदिनु होला। मेरो लागि भए पनि सुरु गर्नुहोस् 1 महिनाको लागि, कस्तो रिजल्ट आउँछ यहाँले थाहा पाउनुहुनेछ। आज यो ओखरको प्याक जसले रिङ्कललाई, तपाईँको स्किनको प्रब्लमलाई एकदमै धेरै ठिक गर्छ र ज्यादा रिङ्कलहरू छ भने मसाज नै हो सबैभन्दा मेन कुरा। मसाज गर्नुहोस् स्किनलाई, मसाज गर्ने तरिकाहरू मैले बताइरहेको हुन्छु होइन, मसाज गरेर मात्र ठिक हुन्छ। कुनै फेस प्याकले, कुनै फेसियलले रिङ्कललाई कम गर्नेवाला छैन। रिङ्कल कम गर्ने भनेकै प्रशस्त पानी पिउने, राम्रो खालको सनस्क्रिनहरू लगाउने, मेडिकेटेड सनस्क्रिनहरू, मोइस्चराइजिङ क्रिमहरू लगाउने, साथमा प्रशस्त मात्रामा पानी पिउने, आलस खाने, आलस लगाउने, ओखरहरू खाने, जुस खाने, दुध खाने, यी सबै कुराहरूका साथमा एक्सर्साइज गर्ने र फेसलाई बेलुका जहिले पनि आधा घन्टा मसाज गरेर सुत्ने। मसाज तलदेखि माथि होइन, माथिदेखि तल। लाइफ टाइम रिङ्कल आउँदैन। तपाईँ 50 वर्षको उमेरमा पनि जवान देखिनुहुन्छ। म यहाँलाई प्रुभ गरेर देखाउँछु। म अहिले 34 वर्षको भएँ, आफ्टर 14 इयर्स, 14 वर्ष पछाडि पनि मेरो स्किनमा रिङ्कल नआओस्, यसको लागि मेरो प्रयास जारी रहनेछ। So thank you so much, thank you so much यहाँहरू सबैजनालाई। भिडियो हेरिदिनु भयो, मन पराइदिनुहुन्छ, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी आफ्नो स्वास्थ्यको, सुन्दरताको ख्याल गर्नुहोस्, फर्स्ट हेल्थको ख्याल गर्नुहोस्। स्वास्थ्य रह्यो भने मात्रै सुन्दरता अनि जीवन रहन्छ, बाँकी त दुई दिने चोलामा लान्छन् खोलामा। त्यसैले अहङ्कार बनेर कामै छैन। काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट टाढा रहने प्रयास गर्नुहोस्, आफूले आफूलाई चिन्ने प्रयास गर्नुहोस्, रिल्याक्स रहनुहोस्, चुस्त रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। जे आउँछ क्याच गर्दै जानुहोस्, पाउने आशा आफ्नो ठाउँमा छ, तपाईँको अगाडि अहिले जे हुन्छ त्यसलाई पाउँदै जानुहोस्, आफूले लिँदै जानुहोस्, जीवन त्यसै सुखमय बन्छ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। Bye bye, love you all.